ठिक छ। धन्यवाद सबैमा, मेरो नमस्कार। हेर्नुहुने सबैलाई पनि मेरो नमस्कार। आज मलाई जुन विषय दिइएको छ त्यो विषय भर्खरै चीन र भारतका बीचमा सम्पन्न लिपु नाका लगायत अन्य नाकाहरू खोल्ने बारेको जुन भएको छ, समझदारी भएको छ, त्यसको आधारमा त्यसैलाई विषयवस्तु बनाएर मलाई प्रस्तुतिकरणको लागि अनुरोध गरिएकोमा म संयोजक तथा अन्य अग्रजहरू र मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। आजको मेरो प्रस्तुतिकरण दुई तिनवटा आधारमा हुन्छन्। एउटा यो विषय म त्यो आफ्नै व्यक्तिगत अनुभव, म दार्चुला जिल्लाको प्रमुख जिल्ला अधिकारी थिएँ 36 सालदेखि 38 सालसम्म। त्यो बखतको र त्यहाँ त्यस बखतमा म कालापानी पुगेको र कालापानी र गुन्जीमा बस्ने मलाई अवसर मिलेको थियो र त्यसको आधारमा तत्कालीन गृह मन्त्रालय, महाकाली अञ्चलाधीश कार्यालय र गृह मन्त्रालयलाई जुन रिपोर्ट प्रस्तुत गरेका थिएँ त्यो रिपोर्ट एउटा आधार। दोस्रो भनेको यो महाकाली मेरो लागि नियति नै भए जस्तो लाग्यो। मैले 36 र 38 सालमा महाकाली छोडेर आएपछि म महाकालीमा फेरि मलाई महाकालीसँग जोडिनु पर्ला जस्तो लागेको थिएन। पछि फेरि सिंहदरबारमा जलस्रोत मन्त्रालयको सचिव हुँदा तत्कालीन शेरबहादुर देउवाजीको सरकारले महाकाली सन्धि गर्ने बखतमा म त्यसमा सम्बन्धित हुन पुगेँ। त्यस कारणले अहिले कुनै कुनै सामाजिक सञ्जालले देशद्रोहीको उसमा नामावलीमा मेरो नाम पनि समावेश छ। तर मलाई खुसी के लागेको छ भने ती नामावलीमा म एकचोटि स्मरण गर्न चाहन्छु जुन नामावलीमा मलाई समावेश गरिएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी, त्यसपछि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजी, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजी, पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी, पूर्व जलस्रोत मन्त्री पशुपति शमशेर राणा र वर्तमान शीतल निवास निवासी तत्कालीन सभामुख रामचन्द्र पौडेलको लहरमा मलाई पनि राखिएको छ। मलाई त्यसमा खुसी छु र राष्ट्रद्रोहीमा म पर्छु। त्यो जसले मलाई त्यो सूचीमा राख्नु भएको छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यो मेरो अनुभव जलस्रोत मन्त्रालयमा काम गर्दा र पछि म आइआइडिएसको सरकारी जागिर छोडिसकेपछि आइआइडिएसमा कार्यकारी निर्देशक भएर काम गर्दा फेरि मलाई महाकालीको ट्र्याक 2 चलाउने अवसर मिलेको थियो। त्यो ट्र्याक 2 का कार्यक्रमको मेरा अनुभव र अनि यो विषयमा दुई तिनवटा सामग्रीहरू त हामीले हिन्दुस्तानबाट, यो हिन्दुस्तान नेपालमाबाट प्रकाशित गरेका छौँ, बाहिरबाट पनि प्रकाशित गरेका छौँ, बेलायतमा छापिएको, हल्यान्डबाट प्रकाशित सामग्री र हालसाल केही वर्ष अगाडि यो 2015मा मोदीजी भारत भ्रमणमा, सरी चीन भ्रमणमा जानु भएपछि उहाँ एउटा संयुक्त विज्ञप्ति निस्किएको थियो जसले लिपुलेखलाई खोल्ने सहमति भएको थियो। त्यसपछि नेपालमा यो उब्जिएको उर्लिएको यो सामाजिक अभियानमा संलग्न हुन पुगेपछि हामी केही व्यक्तिहरूले यसलाई प्राज्ञिक रूपमा किन अङ्ग्रेजीका पाठकहरूलाई एउटा सामग्री प्रकाशित नगर्ने भन्ने दृष्टिकोणबाट एउटा सामग्री डाक्टर पीताम्बर शर्माको संयोजनमा नेपाल भारत सीमा विवाद महाकाली र सुस्ता भनेर हामीले सामग्री यसमा काम गऱ्यौँ। यसमा म लगायत प्राध्यापक हृदयलाल कोइराला, त्रिभुवन विश्वविद्यालय जियोग्राफी डिपार्टमेन्टका प्राध्यापक, अनि जलविज्ञान विज्ञ डाक्टर जगत कुमार भूषाल अनि प्राध्यापक मङ्गल सिद्धि मानन्धर जसको देहावसान भइसक्यो, प्राध्यापक नरेन्द्र राज खनाल, प्रभाकर शर्मा अनि वकिल सुरेन्द्र भण्डारी र प्राध्यापक तथा विश्वविद्यालय लुम्बिनी विश्वविद्यालयका उपकुलपति त्रिरत्न मानन्धर मिलेर हामीले एउटा सामग्री निकाल्यौँ। त्यो सामग्रीको शीर्षक छ नेपाल, अङ्ग्रेजीमा छ। यो अङ्ग्रेजी पाठकहरूको लागि हामीले निकालेको हो। यो कसैले हामीलाई यसमा निकाल्नलाई सहयोग होइन, हामी स्वफूर्त निकालेको र मण्डलाले यसलाई प्रकाशन गरिदियो। र यसमा यो महाकाली र सुस्तासँग सम्बन्धित, अझ बढी महाकालीसँग सम्बन्धित सामग्रीहरू अङ्ग्रेजीमा प्रकाशित छन्। र यो सामग्री र सन्तबहादुर पुन र मैले यो western boundary, north western boundary of Nepal भनेर भारतबाट एउटा आर्टिकल निकालेका थियौँ। र त्रिभुवन विश्वविद्यालयको कूटनीतिक विभागबाट म, जगत भूषाल र प्राध्यापक नरेन्द्र राज खनालले यो कार्टोग्राफिक एग्रेसन कसरी भयो महाकालीमा भन्ने लेख छ। त्यही आधार र अनि पछि सामाजिक अभियन्ताको रूपमा काम गर्दा जे अनुभव मैले गरेँ त्यसको आधारमा व्यक्तिगत अनुभव, अध्ययन र अनि सन्दर्भ सामग्रीको आधारमा म प्रस्तुत गर्न गइरहेको छु। त्यसैले मेरा यी मेरा भनाइहरू केही निजी छन्, केही आधार स्रोतका आधारमा छन्। र यो विषयलाई मैले कसरी हेरिरहेको छु भने यो विषयलाई यो मौसमी बाजा बजेको रूपमा मैले हेरिरहेको छु। यो मौसमको बाजा बज्छ, त्यस्तै गरिकन यो मौसमको बाजा बेला बेलामा कुनै न कुनै बाजाहरू बज्छन्, त्यस्तै गरिकन यो बाजा पनि मौसमी बाजाको रूपमा नेपालमा उठ्छ जान्छ, उठ्छ जान्छ। र यसलाई जुन किसिमबाट गम्भीरतापूर्वक हामीले नेपालले हेर्नुपर्ने हो आफ्नो सीमाको बारेमा, त्यो नहेरिएको कारणबाट बेला बेलामा यसलाई राजनीतिक फाइदा र लाभ हानिको रूपमा जुन किसिमको प्रयोग हुन थालेको छ, त्यही क्रममा अनि हामी बेला बेलामा उठ्छौँ फेरि सुत्छौँ, बेला बेलामा उठ्छौँ सुत्छौँ र अध्येताहरूले त्यसैको आधारमा सामग्रीहरू लेखिरहेको हुन्छ। जबकि हाम्रा छिमेकीहरू त्यो गरेको जस्तो मलाई लाग्दैन, उनीहरू निरन्तर लागिरहेका हुन्छन् त्यो मौसमी बाजा। त्यसैले मैले Lipulekh back in the limelight भनेर अब पावर पोइन्ट बनाउने विचार थियो, तर यहाँ हामीसँग नभएको हुनाले केही बुँदाहरू छन्, त्यो बुँदाहरूको आधारमा म प्रस्तुत गर्छु। मैले शीर्षक राखेको छु फेरि एकचोटि लिपुलेख उसमा छ, बजारमा छ भनेर। यसको अहिले किन यो बजारमा आएको छ र किन यो चर्चाको विषय बनेको छ? सरकारमा भन्दा पनि यो बाहिर बढी चर्चा भइरहेछ। सरकारी पक्षले जति मात्रामा सरकारले केही कुराहरू त गर्यो, एउटा विज्ञप्ति त जारी गर्यो, त्यसको बारेमा एकछिनमा गरौँला। यो बजार यो यसको अहिले किन यो भन्दा भारतमा मैले भारतको विदेश मन्त्रालयको विज्ञप्ति नै मैले पढेको छु र विज्ञप्तिलाई नै आधार बनाएर मैले हेरिरहेको छु। यसमा भर्खरै भारतको राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालजी र परराष्ट्र मन्त्री, विदेश मामिला मन्त्री डाक्टर अजित जयशङ्करसँग चीनका परराष्ट्र मन्त्री तथा उहाँको पोलिट ब्युरो, कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य शक्तिशाली हुन्छ र उहाँ परराष्ट्र मन्त्री पनि हुन्छ, वाङ यीको दिल्लीमा 24औं यो स्पेसल रिप्रेजेन्टेटिभ्स डायलग भएको छ अन बाउन्ड्री क्वेसनमा, उहाँहरूको सीमाको विषयमा 24औं राउन्ड टेबल, यो राउन्ड टेबल उनीहरूको वार्ता भएको छ, डायलग भएको छ। त्यसको एउटा प्रेस रिलिज भएको छ। त्यो प्रेस रिलिजले को बुँदा नम्बर 9 मा उसले के भन्छ भने both sides agreed To reopening of border trade through the three designated trading points, namely Lipulekh Pass, Shipki La Pass and Nathula Pass. यी तीनटा पासहरू, भन्ज्याङहरू अहिले भारत र चीनले व्यापारको लागि खोल्ने सहमति जनाए। यो खास गरी यसको पछिल्तिर र यो लिपु पास चाहिँ नि मानसरोवर जाने र मानसरोवरप्रति तीर्थयात्रीहरूको बढी अभिरुचि र त्यो क्षेत्रमा राम्रो ऊन पहिले पाइन्थ्यो, त्यो पश्चिमी तिब्बतमा राम्रो ऊन पाइन्थ्यो र त्यो ऊन भनेको ब्रिटिस जमानादेखि नै प्रसिद्ध थियो त्यो ऊन, र त्यो ऊनको व्यापार हुने ठाउँ थियो लिपुबाट र त्यसमा 62 पछि बन्द भएर नेपालको बाटो चल्दै गर्थ्यो। र अहिले पनि यो ब्रिटिसकै जमानामा त्यो क्षेत्रलाई महत्त्व दिएको देखिन्छ तथ्य उल्लेख आधारमा। र अहिले आएर अहिले यो तिनवटा पासहरूमध्येमा लिपु पासलाई पनि खोल्ने जुन सहमति भयो, त्यो सहमतिले एकचोटि फेरि लिपुलेख नेपालको बजारमा, यो मौसमी बजारमा अहिले व्यापक रूपमा आएको छ। र यो विषयमा अहिले एक प्रकारले राजनीति भन्दा पनि नेपाली समाज उद्वेलित भएको देखिएको छ। तर यति मात्रै होइन, यस के देखिन्छ भने कि यस किसिमको व्यवहार हामी भन्छौँ, यो हामी भन्छौँ चीन हाम्रो मित्र हो, भारत र चीन हाम्रा मित्र हुन्, त्यो तर त्यसमा सुगौलीको सन्धिको पछि जान्छ। म जोड्न खोजिरहेको छु कि यो लिपुसँग जोड्न के खोजिरहेको छु भने यो हामीले यो 25मा हामी अहिले उद्वेलित भयो, त्योभन्दा अगाडि एकचोटि उद्वेलित हामी 2015मा पनि भएको थियौँ। 15मा के भएको थियो भने प्रधानमन्त्री नरेन्द्र दास मोदीजी चीनको भ्रमणमा जानुहुँदा उहाँको भ्रमणको क्रममा संयुक्त विज्ञप्ति जारी भएको छ। त्यो संयुक्त विज्ञप्ति जारी भएको त्यसको बुँदा नम्बर 28मा उहाँले ट्रेड र पिलग्रिमेजको लागि यो दुवै पक्षले फेरि नाथुला क्विङला यो जसलाई लिपुको यो मलाई लाग्छ तिब्बती नाउँ हो, लिपु र सिपकिला पासलाई उहाँहरूले खोल्ने सहमति जनाउनु भएको थियो। त्यो जनाएको बेलामा पनि हामी एकचोटि तातेका थियौँ र त्यो तातेपछि त्यस बखतमा अनि हामीले एउटा विवरण छ, जुन विवरण अनुसार के हुन्छ भने बेला बेलामा तात्दै गएको बेलामा नेपाल सरकार कहिलेकाहीँ नेपाल सरकार पनि तातिएको देखिन्छ। त्यो तताइकै क्रममा यो 77मा, यो 77को कुरा हो, 77को वैशाखमा भारतले चीनमा रहेको तीर्थस्थल मानसरोवर जाने नेपाली हुँदै पहिले चीन र भारतले लिपुलेख व्यापारिक मार्ग बनाउने जुन सम्झौता उनीहरूले गरेका थिए त्यसकोमा हामीले के गर्यौँ भने भारतलाई नोट पठाएको देखिन्छ। त्यसको उसमा विरोध, यो चाहिँ नि हाम्रो ठाउँ हो, त्यस कारणले हामीसँग सम्बन्ध नराखिकन कसरी तिमीहरूले यो व्यापार गर्यौ, खोल्यौ भनेर हामीले पठाएको देख्छौँ।
1977।
यो 2072 भनेको 15को हो यो।
2000।
त्यसपछि त्यहाँबाट उनीहरूले फेरि चीनलाई पनि पठाएको देखिन्छ। चीनलाई पनि त्यो बखतमा यो यसरी तिमीहरूले यो हाम्रो क्षेत्र हो, हाम्रो क्षेत्रमा हामीसँग सम्पर्क नगरिकन किन यसरी खोल्यौ, तिमीले सम्झौता गर्यौ भन्ने छ। त्यसपछि त्यो बेला पनि नेपाली समाज उद्वेलित भयो र यहाँ म स्मरण गराउन चाहन्छु, हामी त्यो बेला 25 समूहमा थियौँ र त्यो 25 समूहमा त्यो बेलाको एउटा प्रेजेन्टेसन पनि हामीले गरेका थियौँ।
त्यो उता नेपाल हाउसमा प्रेजेन्टेसन गरेका थियौँ। त्यो प्रेजेन्टेसनको आधारमा हाम्रा केही साथीहरू सरकारले प्रयोग गरेका गरिनु भएको पनि भएको थियो। अब यो यसरी बेला एकचोटि अब भन्नुहोस् न, अहिले हामी 25को यो अगस्टमा जुन भेटघाट भयो, दिल्लीमा छलफल भएपछि तात्यौँ र फेरि त्योभन्दा त्यसपछि फेरि सेला, अहिले फेरि तातेका छौँ। त्योभन्दा अगाडि 5 वर्ष अगाडि त हामी तातेका थियौँ, फेरि सेलाका थियौँ। यो यसरी हामी तात्ने सेलाउने भइरहेको छ यो तथ्य। यो यसरी मात्रै, तर अचम्म के लाग्छ भने 90 पछि भारत र चीनको बिचमा धेरैचोटि अन्डरस्ट्यान्डिङ भएको छ। त्यसबारेमा नेपाल त्यति त्यो बेलामा सजग भएको देखिँदैन। उदाहरणको लागि अब यहाँ 2000 उसमा 18 सेप्टेम्बर 14मा पनि मन्त्रीहरूको बिचमा समझदारी भएको छ र मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ नै भएको छ। त्यो बेला कैलाश मानसरोवर यात्राको लागि भनेर यो बाटो खोल्ने भन्ने छ, त्यो कहिले पनि बाहिर आएन। अर्को त्यस्तै गरिकन 2005मा पनि एउटा त्यस्तै अन्डरस्ट्यान्डिङ भएको छ भारत सरकार र चीन सरकारको बिचमा, यो प्रोटोकलै भएको छ। त्यस्तै गरिकन त्यो बेला चाहिँ नि चीनलाई नेपालले कुरा गरेको देखिन्छ, अरू बेला कहीँ केही कुरा गरेको तथ्य मैले पाएको छैन, यहाँले पाउनुभएको भए भन्न सक्नुहुन्छ है। अब फेरि हेर्नुहोस् त, 1992मा पनि प्रोटोकल भएको छ। 1992मा जुलाई 1मा 1992मा एउटा प्रोटोकल भएको छ। त्यो प्रोटोकलमा पनि उनीहरूले खोल्ने नै भनेको छ, खोल्ने र अनि त्यसपछि के भनेको छ भने गुन्जीलाई उनीहरूले केन्द्र बनाउने भनेर गरेको छ। त्यसै गरी 91मा एउटा अन्डरस्ट्यान्डिङ भएको छ नेपाल र होइन चीन र भारतको बिचमा, यो memorandum of resumption of border trade between government भनेर त्यसमा पनि त्यही कुरा हाम्रो लिपुलेखै परेछ, तर त्यो बेला कहीँबाट केही आवाज उठेको देखिँदैन। पछि गएर 91 पछि एकैचोटि 1954मा यो एग्रिमेन्ट भएको छ भारत सरकार र चीन सरकारको बिचमा। भारत त्यो बेला के भएको छ भने चिनियाहरू तिब्बतमा आइसके र तिब्बत आइसकेका हुनाले त्यो तिब्बतीहरूको लागि बोधगया र काशीको लागि बाटो दिनु पर्यो र व्यापार पनि चलाउनु पर्यो भन्ने, र त्यसपछि यताबाट जानेहरूलाई पनि मानसरोवर र अरू ठाउँको भनेर यो यहाँ त्यो बेलामा पनि लिपुलेखको नै छ। अब यो कुन बेला छ भने यो इन्ट्रेस्टिङ के छ, यो म अलिकति हाइलाइट गर्न चाहन्छु। अरूको बेलामा हाम्रो हामी तात्ने सेलाउने काम हामीले गरिरहेछौँ, यो तथ्यगत कुराहरू हो, हामी कहाँ के छौँ भन्ने कुराको दृष्टिकोणले त तात्ने काम हामी अहिले गऱ्यौँ, 15मा गऱ्यौँ, त्योभन्दा अगाडि। त्यसैले भारतीय स्कलरहरूले हामीलाई आलोचना गरेका छन्, त्यसको जवाफ त हामीले दिएका छौँ, हामीले नागरिक रूपमा प्राज्ञिक रूपमा यो किताबमा हामीले जवाफ दिएका छौँ, तर सरकारले जवाफ दिनुपर्ने हो यो कुरालाई। अब रह्यो यो 54को एग्रिमेन्टलाई बारम्बार उनीहरूले उठाइरहेको छ, अहिले 55देखि हामी छौँ भनिरहेछौँ। त्यो एकछिनपछि 55देखि नै हामी लिपुलेखमा छौँ, होइन कालापानीमा छौँ भनिरहेछ। त्यो 55को केसमा एकछिनपछि आउँछु। यो 54को सम्झौता हुँदा नेपालले को मातृका प्रसाद कोइरालाको सरकार छ नेपालमा, र त्यो बेलामा नेपालको र चीनको दौत्य सम्बन्ध कायम भएको छैन, दौत्य सम्बन्ध कायम भएको छैन तिब्बतसँग। अब त्यो हाम्रो दौत्य सम्बन्ध मातृका प्रसाद यो सुरुवात उसको समयमै भएको हो। गुणवान सरदार साहबकै परामर्शदात्री सल्लाहकारको सभामा राजा महेन्द्रको हो त्यो। बडो कूटनीतिक रूपमा राजा महेन्द्रले इन्डियनहरूलाई थाहा नदिकन गरेर यहाँ ल्याएर सम्झौता गरेको तेस्रो दिनमा उहाँले के गरेको छ भने उ लिनुभएको छ, त्यो क्रेडेन्सियल पेस गर्नुभएको छ, त्यसमा भारतीयहरूले भाँजो हाल्छन् भनेर।
र यसमा मैले कतै पढेको छु, नेहरूजी बेजिङ जानुहुँदा भारत चीनसँग नेपालसँग सम्झौताको बारे कुरा उठ्दाखेरि आवश्यक छैन भन्ने कुरा भएको छ भने मैले कतै पढेको छु, तर म अहिले एकिन साथ भनिदिन सक्दिनँ, त्यो मैले कुनै दिन त्यो दस्तावेजको आधारमा बोलाउँला, त्यो छोडिदिउँ। तर 54मा भएको छ। 54 त्यसै कारणले उनीहरूले के भन्ने हुन् भने अहिले भारतीयहरूले हामी अहिले जुन हामीले विज्ञप्ति जारी गऱ्यौँ, अस्ति यसको विरोधमा परराष्ट्र मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्यो, त्यसको ठ्याक्कै खण्डन भारतीय विदेश मन्त्रालयले गर्यो र उसले हामी 55देखि छौँ भन्ने छ। बेसिकली यो 54को एग्रिमेन्टलाई उनीहरूले भनेनन्, तर 54 हो। तर यो 54को एग्रिमेन्टमा एउटा कुरो के छ भने यो 54को एग्रिमेन्ट 8 वर्षको लागि मात्रै थियो। यसमा लेखिएकै छ यो एग्रिमेन्टको हाई लेभलमा कुरा भएर नेहरूजी र चाउएनलाईसँगको सायद छलफलको आधारमा एकदमै यो पहिलो सम्झौता भएको देखिन्छ भारत र चीनको बिचमा त्यो क्षेत्रको लागि। र यो चाहिँ नि 8 वर्षको लागि मात्रै यो सम्झौता भएको थियो। 8 वर्ष भइसकेपछि चीनसँग लडाइँ भयो 62मा, र त्यसपछि यसको पुनरावर्तन, यसलाई फेरि म्याद थपिएको जस्तो लाग्दैन। त्यसैले यो सम्झौतालाई आधार अहिले जसले 54देखि भन्छ त्यसलाई च्यालेन्ज गर्ने आधार भनेको हाम्रो के हो भने हाम्रो त्यो बेलामा दौत्य सम्बन्ध नै काम थिएन। अब यो किन यो भइरहेछ त अहिले, यो लिपु के हो, what is it, किन यो आइरहेछ भन्दा यसको चाहिँ नि हामी कहाँ जानुपर्छ, यसको लागि ऐतिहासिक पक्षमा हामीले नेपाल र ब्रिटिस भारतको सम्बन्ध, ब्रिटिस भारतको ब्रिटिस इस्ट इन्डिया कम्पनी, पहिले इस्ट इन्डिया कम्पनीको सँगको सम्बन्ध र त्यसपछि गएर हामीले अनि ब्रिटिस इन्डियासँगको सम्बन्धको समयमा जानुपर्छ। यो के भएको हो भने यसको अलिकति हिस्टोरिकल कन्टेक्स्ट धेरैलाई थाहा छ, म खालि सम्झना मात्रै गराउन चाहन्छु। र अनि कहाँबाट हामी आज यो स्थितिमा आइपुगेका छौँ भन्नलाई मैले परिवेश मिलाउनलाई भनिरहेको छु। त्यो नेपाल सन् 1800देखि 1814सम्म एकदमै नेपालको त्यो नक्सा हाई थियो, त्यो बेला हामी बढ्दै थियौँ। त्यही बखत हो हामीले के गरेका थियौँ भने पश्चिममा हामी सतलज पुगेका थियौँ र पूर्वमा हामी टिस्टा पुगेका थियौँ। अर्कोतिर के गरिरहेको थियो भने त्यो फिरङ्गीहरू पनि तलबाट माथि आइरहेको थिए, उनीहरू पनि आफ्नो क्षेत्र बढाउँदै थिए। इस्ट इन्डिया कम्पनी पनि आफ्नो क्षेत्र बढाउँदै थियो, हामी पनि के गर्दै थियौँ भने हाम्रो क्षेत्र बढाउँदै थियौँ। र हामी त्यो बेला एकदमै छिटै नै हामीले हाम्रो विस्तार गरेको हो त्यो बेला देखिन्छ। र त्यसले गर्दा के भइदियो भने इस्ट इन्डिया कम्पनी र हाम्रो बिचमा तराई र अरू क्षेत्रमा द्वन्द्व सुरु भयो। र पछि गएर 1800 त्यसमा विस्तृत जानु परेन, दुईटा यो बुटोलको र अर्को एक दुई ठाउँको कारणले जनाएर ब्रिटिसले हामीलाई नोभेम्बरमा हमला गर्यो, उनले गरे कम्पनी सरकारले हमला गर्यो र हाम्रो लडाइँ नोभेम्बर 1814बाट सुरु भएर यो डिसेम्बर 15सम्म गएको छ 1815मा। त्यसपछि हामीले त्यो हाम्रो हार हुँदै गयो। हार हुँदै गएपछि अनि हामीले सुगौलीको सन्धि गरेका हौँ। यो डिसेम्बरमा भयो, तर औपचारिक रूपमा सुगौलीको सन्धि 4 मार्च 1816देखि लागू भएको हो। यसको दफा अहिलेको मुद्दा भनेकै यसको दफा 5 नै हो। यसले नै यो अहिले हामी बेला बेलामा लिपुलाई लिएर अथवा कालापानीलाई लिएर हामी बेला बेलामा उद्वेलित हुने, फेरि छोड्दै जाने भनेको सुगौलीको सन्धिको धारा 5 नै हो। Let me read that. Kali River on the western boundary between East India Company and Nepal Darbar as per the Treaty of Sugauli Article 5 says the Raja of Nepal renounces for himself, his heirs and successors all claims to or connection with the countries laying to the west of the river Kali, and engages never to have any concern With those countries or the inhabitants thereof, Article 5 Treaty of Sugauli. तर के भइदियो भने यो सुगौलीको सन्धिले हाम्रो सरहद पश्चिममा पहाडीतर्फको सरहद महाकाली नदी भयो। तर पहाडी भएपछि फेरि नेपालीहरू रिसाए भनेर डिसेम्बर 1816मा हामीले तराईको केही भागहरू पायौँ। पूर्व मध्य क्षेत्रको र गण्डकीदेखि लिएर पूर्वको कोशीसम्मको क्षेत्र हामी पायौँ। र 1857को अब भारतीयहरूले भन्ने हाम्रो स्वतन्त्रता सङ्ग्राम भन्ने, ब्रिटिसहरूले भन्ने सिपाही म्युटिनी, whatever is it, उनीहरू आफ्नो विवाद गर्दै रहन्। जङ्गबहादुरले यहाँबाट सेना लिएर अङ्ग्रेजलाई सहयोग गरे बापत 1860मा हामीले नयाँ मुलुक पाएको हो। त्यो नयाँ मुलुक बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। त्यसपछि हामीले के भयो भने आजको नेपाल त्यो बेला बनेको हो। तर अब के भइदियो, अब यो त बन्यो, तर त्यो बेला के म्याप छैन, नक्सा छैन। सुगौलीको सन्धिमा नक्सा भइदिएको भए आज यो मुद्दा उठ्ने थिएन। म भारत, चीन र भारतको गर्दा पछि यो जोड्न आएको मुद्दाकोमा हाम्रो त्यो नक्सा थिएन, हाम्रो नक्सा भएन। नक्सा नभएपछि के भयो अनि पहिले त अब सबै क्षेत्र काली रिभरभन्दा पूर्वतर्फका सबै गाउँहरू नेपाललाई हस्तान्तरण गर्ने पहिले इन्ट्रेस्ट देखिन्छ ब्रिटिसरहरूको, र त्यो बेला गभर्नर जेनरलको चिठीहरूबाट अरूबाट पनि देखिन्छ। तर अनि फेरि बमशाह, आज हामीले सम्झनु पर्ने व्यक्ति भनेको बमशाह हो, जो अल्मोडाका हाम्रा गभर्नर थिए र पछि त्यो हामीले सही सुगौलीको सन्धि सही गरिसकेपछि काली नदी तरेर आएर डोटीका गभर्नर थिए उनी, र त्यो डोटीका गभर्नरको रूपमा उनी अहिलेको कर्णाली, भेरी, सेती, महाकाली र भेरी एरिया सबै जस्तो त्यो डोटीको गभर्नरमा थिए। उनले के गरेछ भने क्लेम गरेको छ। त्यो क्लेम के गरेछ, त्यो हामीले कालीभन्दा पूर्वको सबै चिज क्षेत्र पाउनुपर्छ भन्ने। यो 1817मा, त्यो 1817सम्म पनि के देखिन्छ, ब्रिटिसरहरू त्यो तयार छन्। तर पछि गएर उनीहरू के गरे, जब ट्रिटीको उनीहरूले जब के देखे भने त्यो दिल्लीमा अनि गभर्नर जेनरलको एउटा चिठी आउँछ कि ए हामीले सन्धि त गऱ्यौँ, सन्धि गर्दाखेरि ख्याल गर्नु पर्यो है। र त्यही बिचमा उनीहरूले सर्वेयरहरू पठाएको छ। सर्वेयरहरू क्याप्टेन वेब भन्ने दुईटा दाजुभाइ छन्, वेब ब्रदर्सले सर्वे गर्दा के पत्ता लगाए उनीहरूले भने त्यो कुमाउको अहिलेको कालापानी र लिपु पास सबभन्दा सजिलो पास खाने त्यसलाई पऱ्यो। त्यस कारणले त्यहाँ उनीहरूले डबल स्ट्यान्डर्ड खेले। फेरि एकातिर हामीलाई पूर्वतिरको सबै फिर्ता गर्छु, अब देख्यो कि यो कालापानी र लिपु क्षेत्र एकदम सजिलो भएको हुनाले यसलाई छोडिदिने भयो यो, अनि छोडिदियो भने त उनीहरूलाई फेरि अर्को धेरै पर लिम्पियाधुराको अरू पास भएर जानुभन्दा त यो सजिलो छ। अनि उनीहरूले प्ले गर्न थाले र के भन्न भन्यो, अनि त्यहाँबाट आएर उनीहरूले के भन्यो, लिम्पियाधुरा उनीहरूले त्यो काली नदी जो लिम्पियाधुराबाट काली पहिले लिम्पियाधुराबाटै आएको देखाएको छ, 1855सम्मको नक्सामा देखिन्छ। 1879मा आएर अनि उनीहरूले के गर्यो भने होइन, त्यो सानो तुरतुरे छ कालापानी, यहाँको चितवन जिल्लाको त्यो तुरतुरेलाई त्यसलाई कालीको स्रोत भनिदियो। उनीहरूले डबल स्ट्यान्डर्ड त्यहाँबाट सुरु भयो। तर त्यहाँ फिजिकल अकुपेसन भएको, तर त्यो फिजिकल अकुपेसन चाहिँ नि भारत स्वतन्त्र भएपछि त्यहाँ फिजिकल अकुपेसन भएको छ। फिजिकल अकुपेसन पनि कसरी भएको छ भने यो अहिलेसम्मको स्रोत अनुसार पाइया छैन। यो फिजिकल अकुपेसन गर्न त्यहाँ किने जुन सानो तुरतुरे छ त्यसैलाई महाकालीको स्रोत भनिदियो। त्यो भनेपछि त्योभन्दा त्यसको अवस्थामा 79पछि हामीले हाम्रो दरबार, तर के छ, वंशाह मात्रै देखिन्छन् जसले नेपाल दरबारले यो 1800 जीएल कक्सको किताबैमा छ, यो किताबमा वर्णन छ कि GL Cox, if I am not mistaken है, म एकछिनमा हेर्छु यहाँ। त्यो वंशा एकजनाले त्यो त्यही बेला यो कालीको पूर्व हाम्रो अहिलेको आधार भनेको त्यो कालीको स्रोतको लागि नक्सा नभएर उताबाट उनीहरूले निकालेको नक्सा एक, त्यसपछि आएर वंशाले कालीभन्दा सम्पूर्ण पूर्वी भाग हाम्रो हो भनेर दाबी गर्ने, त्यो बेला दाबी गरेको छ। त्यसपछिको दाबी कुनै सरकारले गरेको देखिँदैन, अहिलेसम्म मैले पाएको छैन। अब कसैले खोजेर निकाल्नुभयो भने यस्ता तथ्य, यस्ता दस्तावेजहरू त खोज्दै जाने कुरा हो, नयाँ नयाँ खोज्नु पर्यो, यति सिरियस वर्क गर्नु पर्यो है, त थाहा हुन्छ। अब त्यो के भयो त्यसपछि त ब्रिटिसहरू अनि पछि भारत स्वतन्त्र भइसकेपछि भारतले त्यो ठाउँको महत्त्व ब्रिटिसकै जमानामा त्यसले महत्त्व, त्यो रणनीतिक ठाउँ छ, त्यो यस्तो रणनीतिक ठाउँ छ, सम्म छ, त्यहाँबाट लिपु जानलाई केवल 15-16 मात्रै छ। मसँग म जाँदाखेरि तयार गरेको नक्सा छ, नजरी नक्सा म देखाउन सक्छु है। मसँग गएको सार्वजनिक निर्माण शाखाका उसले असिस्टेन्ट इन्जिनियरले तयार गर्नुभएको नक्सा मसँगै छ। तर त्यता नजाउँ के। अनि त्यहाँबाट उनीहरूले के देखिन्छ भने सन् 50 को जब चीन तिब्बतमा आयो त्यो बेलादेखि नै यतातिर पण्डित सरदार वल्लभ भाइ पटेलले नेहरूजीलाई चिठी लेख्नुभएको छ, एउटा सिरियस चिठी लेख्नुभएको छ। हामीले यो चीन तिब्बतमा आइसकेको छ, त्यस कारणले हामीले यता माथि उस नापुदेखि यो कश्मीरको त्यो जुन टिबेटियन पोर्सन छ त्यहाँदेखि त्यो पोर्सन, हिमाचल प्रदेशको पोर्सन, नेपाल, अनि त्यहाँबाट सिक्किम, भुटान र नर्थ इस्टमा हाम्रो सिक्युरिटी हामीले र उ गर्नुपर्छ, हामीले टाइट गर्नुपर्छ, नभएदेखि हामीलाई अप्ठ्यारो पर्छ भनेर चिठी लेखेको छ। त्यो चिठी लेख्ने काम गरी सरदार वल्लभ भाइ पटेलको त्यो चिठीको आधारमा इन्डियन गभर्मेन्टले जनरल हिम्मत सिंह, मेजर जनरल हिम्मत सिंहको आधारमा एउटा ठुलो हाई लेभल कमिसन बनाएको थियो। त्यसको रिपोर्ट अहिलेसम्म बाहिर आएको छैन। त्यो रिपोर्टको एक पोर्सनको लागि त्यो बेला नेपालमा मान्छे आइबीको मान्छे आएको छ, जनरल कर्नल वा के वाइबी सिंह भन्ने, जेनरल थोराट, यिनीहरू यहाँ आएका छन् त्यो बेला मोहन सुनसारकै टाइममा। तिनीहरूले त्यो बेला हेरेर गएर त्यो त्यही बेला वातावरण बन्या हो नेपालमा, नेपालभित्र सैनिक भित्र पस्ने चाहिँ मोहन उसकै टाइममा मातृका प्रसाद कोइरालाको टाइममा पसेको हो, छोडिदिनु। त्यसैले त्यो तिनीहरू त्यो रणनीतिक रूपमा चल्दै गएको र हामीले हामीले व्यवस्था गरे, we have to, हामी अनेस्टली भन्नुपर्छ, हामीले चाहे त्यो 7 साल पछिको सरकार होस्, चाहे पञ्चायती व्यवस्थाको सरकार होस्, चाहे वीरेन्द्र सरकारको सरकार होस्, कसैले पनि वास्ता गरेको होइन। त्यो ठाउँको महत्त्व वास्तै गरेको होइन। जबकि त्यहाँका प्रशासनले भनेको छ, मैले चिरन बाबु साहबलाई कोट गरेको छु यहाँ, मैले उहाँसँग सोधेको छु यो आर्टिकलमा के हो त राजा वीरेन्द्रको टाइममा, उहाँले जे भन्नुभएको छ मैले यहाँ पढिदिन्छु है। तर वास्तविकता के हो भने नेपालले एकातिर भारतले, स्वतन्त्र भारतले त्यो ठाउँमा महत्त्व बुझिया छ, उनीहरूको सैनिक, उनीहरूको सुरक्षा निकायहरूले त्यसलाई आफ्नो प्रभावमा पार्न थालेका छन् र 52देखि नै त्यहाँ कुनै न कुनै किसिमको इन्डियनहरूको प्रेजेन्स देखिन्छ। र पछि गएर के हुन्छ भने अनि 70मा त उनीहरूले त्यसलाई क्याप्चरै गरे हो 70को। तर आश्चर्य के लाग्छ मलाई भने 70को क्याप्चर गर्ने बेलामा दरबार पक्कै दरबार, नारायणी दरबारले नै गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयको दुईजनाको टोलीलाई त्यहाँ अध्ययन गर्नु पठाएको छ त्यो दार्चुला जिल्लाको। त्यहाँ उनीहरूले गएर, तर उनीहरूलाई गलत नक्सा दिइएको रहेछ। उनीहरूलाई जुन नक्सा दिइएको छ त्यो रिपोर्ट, त्यो नक्सा उनीहरूले 30 सालमा जुन रिपोर्ट दिएछ, पुरुषोत्तम रेग्मी र हरिप्रसाद खत्री भन्ने सेक्स दुईजनाले जुन रिपोर्ट दिएछ त्यो रिपोर्ट नारायणीमा पुगेको थियो, मलाई यति थाहा छ, गृहमा मात्रै होइन। तर नारायणीले वास्तै गरेन, आफ्नो क्षेत्रको कुनै किसिमको वास्ता गरेको होइन। राजा महेन्द्रको टाइममा, अब राजा महेन्द्रको विषयमा छलफल गरौँला, उनीले थाहा पाए पाएनन् भन्ने कुरा, तर जुन पछि त त्यो क्षेत्र प्रशासनले रिपोर्ट पठाइरहेछ, नोबडी केयर। अनि त्यस्तो महत्त्वपूर्ण ठाउँमा आफ्नो एउटा रणनीतिक ठाउँलाई आफ्नै दरबारले आफ्नैले व्यवस्था गर्छ भने अरूले के भन्ने अरूलाई? त्यो स्थितिमा उनीहरूले त्यो क्याप्चर गरे र उनीहरूले के गरे भने त्यहाँनिर गएर उनीहरूले के भनिदियो, त्यहाँ एउटा तुरतुरे छ, यस्तो सानो तुरतुरे छ, त्यो तुरतुरेलाई यही हो स्रोत भनिदियो। त्योमा त्यहाँ एउटा मन्दिर बनाएको छ, काली र उसको मन्दिर बनाएको छ। त्यहाँबाट मात्र 16 माइल 22 माइल मात्रै माथि लिपु पुग्छ र त्यही लिपु यस्तो सहिलो छ त्यहाँबाट त्यो लिपु लेक जानलाई। अनि अहिले चिन अनि भारतले अब आफ्नो बढाउँदै लग्यो। त्यो बढाउँदै लगिसकेपछि उसले आफ्नो त्यो बढाउँदै लगेको छ, उसले सुरक्षाको निकायहरूको बढाउँदै लग्यो। बढाउँदै लगेपछि this is the map, this is the map. ल यही हो, यो म्याप हो। यो मसँग गएको असिस्टेन्ट इन्जिनियरले तयार गरेको यो हामीले नजरी नक्सा 2038 साल 4/17मा, हामी 4/17मा त्यहाँ थियौँ, साउन 17मा त्यहाँ थियौँ र यो नक्सा असिस्टेन्ट इन्जिनियरले 32मा बनाएको यो रिपोर्ट मैले गृहलाई पेस गरेको रिपोर्ट यही हो। यो नक्सा मेरो नक्सा प्रस्तुत छ।
के छ
यो नक्साले के देखाइरहेछ भने यो नक्साले यो काली र यो काली शिव र कालीको मन्दिर बनाएको छ। यो पहाडको घाँस हो। यो घाँसमा यहाँ पानी जम्मा गरेको छ, एउटा टनेल जस्तो बनाएको छ। यो टनेलबाट पानी खसालेको छ। त्योभन्दा माथिको नदीलाई लिपु खोला भन्छन्, तललाई यो महाकाली नदी भन्ने, जबकि महाकाली नदीको स्रोत त वास्तविक स्रोत त गुन्जीमा माथिबाट आउने हो जोलिङका।
लिम्पियाधुराबाट।
अब त्यसमा हामी त्यो उनीहरूको म गल्ती देख्दिनँ। यहाँबाट जुन किसिमको यो रिपोर्ट हो, यो रिपोर्ट 2030 सालमा 2030 साल कार्तिक 17 गते दुईजना अधिकृतहरूले प्रस्तुत गरेको रिपोर्ट यही हो। यो रिपोर्ट कसैले वास्ता गरे जस्तो मलाई लाग्दैन। तर यो रिपोर्टमा पनि उहाँहरूको म दोष देख्दिनँ। उहाँहरूलाई 1930 को नक्सा दिएर पठाएको छ। 1930 को नक्साले त इन्डियनहरूले त्यो जोलिङ आफ्नो यतातिर पारिसकेका छन्। त्यसपछि अनि यो रिपोर्टमा त्यसपछि मैले रिपोर्ट, मेरो रिपोर्ट यही हो, this is my report. यसमा डिटेलमा मैले दिएछु र यही हो। यसको चाहिने अर्को रूप चाहिँ यो हो। यो क्षेत्र पहाडको क्षेत्र हो, यो पहाडी क्षेत्र हो। यसमा हेर्नुहोस् त, कालापानीभन्दा तल हाम्रो सीमा भनिदिएको छ। जबकि सुगौलीको सन्धिले यो पहाडलाई उनै मान्दैन, सीमा नै मान्दैन। यहाँ यही हो, अनि तल माथि उनीहरूको ऊ छ, आइटिबी इन्डो टिबेटन पुलिस फोर्सको ब्यारेक हो यो, म हुँदाखेरि, म जाँदाखेरि, अनि एसएसपीको हो। र यहाँबाट यसरी गएर यी तल यो माथि लिपु खोला भनिएको छ, तललाई महाकाली भनियो। यो नक्सा र यसमा स्पष्ट रूपमा हामीले लेखेका थियौँ कि यो विषय केन्द्रले उठाउनुपर्छ र नदी त्यहीँका मानिसहरू भन्दै थिए हामीलाई यो नदीको स्रोत जोलिङकाङै हो भनेर। तर नोबडी बदर्ड। जोलिङकाङ माथि कसैलाई मतलब भएन। मैले पछि सोधेँ, हाम्रा हाकिमहरू अहिले पनि छन्, तपाईँले के गर्नुभयो रिपोर्ट भनेको, सर्वेमा पठाइदियो भने, नाभीमा पठाइदियो, नाभीले थन्क्याइदियो। पहिलो कुरा त हामीले जब 50मा बस्न थालेपछि हामीले ध्यान दिनुपर्ने थियो, हामीले ध्यान दिएनौँ। अनि फेरि जब जिल्ला त्यहाँ गएर आफैले पठाइसकेको छ 30 सालमा पठाएर उसले दिएको रिपोर्ट, भलै यसको यो यसमा खरा केही यसको म च्यालेन्ज गर्नु सक्छु अहिले, किन उ गर्नु, बिचराहरूले त्यति बेला त्यस्तो दुःख गरेर पुगे, उनीहरूलाई गलत नक्सा दिएको हुनाले त्यो उनीहरूले जे गरे त्यसको लागि धन्यवाद हुनुपर्छ। तर यो रिपोर्ट आउने बित्तिकै पनि 30 सालमा छलफल हुनुपर्थ्यो गृहमा, अथवा नारायणी दरबारमा अथवा जासुस केन्द्रमा हुनुपर्थ्यो, अथवा परराष्ट्रले गर्नुपर्थ्यो, रक्षाले गर्नुपर्थ्यो। काहीँ सुनिएन।
अनि त्यसपछि अब यो मभन्दा पछि गएका सिटिओले रिपोर्ट 45 सालको रिपोर्टले छ, यो दिल्लीराज जोशीजीको रिपोर्ट छ। यो रिपोर्टले भन्छ 50मा 52मा नै उनीहरूले भारतीयहरू त्यहाँ सुरु गरेका हुन् भन्ने छ। यसरी यो क्षेत्र यसरी उपेक्षित, मुलुकले उपेक्षा गरेपछि र त्यसको रणनीतिक महत्त्व भएपछि त अनि अर्काले किन नगर्ने? त्योभन्दा पनि ब्रिटिसहरूकै जमानामा अब यहाँ के भन्छ, चन्द्र शमशेरको टाइममा यहाँ फेरि कस्तो हामी छौँ भने हामी आफू ठुलो भन्नु भएन, हामीलाई कुनै विधेयक खैरे आएर बोलिदियो भने ठुलो हुन्छ, अनि भारतीय स्कलरहरूले बोलिदियो भने ठुलो हुन्छ, नेपाली स्कलरले बोले काम लाग्दैन, अथवा कुनै पहिलेदेखि पद पाएका ठुला पदमा बसेकाले जे लेखिदिए पनि त्यही हुन्छ, जबकि त्यो फ्याक्चुअली मिस्टेक होस् भएको पनि त्यसलाई भेरिफाई गर्ने काम हाम्रोबाट नहुने। त्यसैले के भयो भने त्यो स्थितिमा।